हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ अहिले मेगा ट्रेड फेयर होइन, इन्टरनेसनल ग्रान्ड ट्रेड फेयर। अनि यो भिडियो त हुनु त पुरानै हो, तर अब के गर्नु, स्पेसको प्रब्लम, नयाँ भिडियो पहिला हालिपठाउँछु, पुरानो भिडियो त्यतिकै पेन्डिङ पेन्डिङ भइरहेको छ होइन। त अब हाल्नु त पर्यो, अब नयाँ भिडियो त अब हेर्दा त नयाँ हुन्छ त होइन। मैले भ्लगिङ पो पुरानो गरेको त, पहिला भिडियो त नयाँ हो नि त हेर्दाखेरि होइन। सो हामी चाहिँ यहाँ पुगिसकेको छु। म चाहिँ यहाँ बहिनी भाइहरूसँग गएको थिएँ। अनि हामी यहाँ पस्ने बित्तिकै यहाँ हेर्नुहोस् न, कति मजाको स्ट्याचुहरू, सोपिसहरू राखिरहेको छ होइन। दाम पनि त्यस्तै मजाको थियो होइन। यहाँ ट्रेहरू, यहाँ त अब इन्टरनेसनल ट्रेड फेयर भन्यो भने बाहिर अब नेसनल इन्टरनेसनल बाहिर बाहिरबाट आएको सामानहरू होइन, उनीहरूले त अब दाम त लिन्छै लिन्छ। सो यहाँनिर चाहिँ मलाई यो हट वाटर ब्याग चाहिरहेको थियो होइन। चाहिरहेको थियो भन्दा पनि मैले यो देखेको थिएँ एकजना हाम्रै माइजूकोमा, अनि मलाई चाहिँ पुरा मन परेको थियो होइन। अब त्यतिखेर अनलाइन त मलाई थाहा थिएन पाउँदैछ भनेर, यो जाँदाखेरि ठिक्कै आँखामा पऱ्यो र मैले लिइहालेँ। ज्यादा त होइन, 200 रुपियाँ पऱ्यो मलाई चाहिँ होइन। सो यहाँनिर चाहिँ मैले ब्याग हेर्दैछु साथीहरू। मलाई चाहिँ यो एनिमल प्रिन्ट भएको ब्याग चाहिँ पुरा मन परेको थियो होइन। सो मैले चाहिँ अब प्राइस मात्रै सोधेको कि प्राइस त सुन्यो भने म सुनेर चाहिँ म अब एकछिन त अब बरु यसमा त मेरो चारवटा पाँचवटा ब्याग पो आउँछ त होइन, झन् ज्यादा पनि आउँछ। 4500 अरे त्यो ब्यागको प्राइस होइन। सो अब हेरेर चाहिँ ल हुन्छ भनेर चाहिँ छोडिदिएँ। अनि यहाँ चाहिँ भिडियोको लागि अब अलिअलि ब्याग त हेर्नु पऱ्यो नि त होइन। ब्याग त राम्रो राम्रै लाग्दै थियो, त्यस्तो पनि कोही खास चाहिँ छैन। त्यो प्रिन्टेड ब्याग चाहिँ मलाई पुरा मन परेको थियो। त्यसपछि चाहिँ हामी यहाँ गएँ, हेर्दै हेर्दै फुलको फ्लावर भासहरू, फुलहरू सबै लागिरहेको थियो, आर्टिफिसियल फ्लावर होइन। अनि यो चाहिँ ज्यादा दिन भएको थिएन सायद होइन, राम्रोसँग अब राम्रोसँग भन्दा पनि अब अलिअलि अझै लाग्दै थियो, कतिजना अब बसेको थिएन कतिवटा स्टल। सो यहाँ चाहिँ मैले कश्मिरी कुर्ताहरू हेर्दै थिएँ। मलाई त्यो ब्ल्याक कलरको कुर्ता चाहिँ पुरा मन परेको थियो, तर अब त्यही हो होइन प्राइसहरू। अनि हामी चाहिँ यहाँ खास चाहिँ हेर्नु मात्रै गएको, अब त्यस्तो किन्नै भनेर चाहिँ गएको होइन, घुम्नु मात्रै गएको। तर अब केही मन पऱ्यो भने चाहिँ आफ्नो बजेटमा छ भने चाहिँ किनिहाल्छु, बजेटको सामान देखाइरहेको छु मैले। सो यहाँनिर चाहिँ हेर्नु चाहिँ मजा आउँदै थियो, तर अब साह्रै एक्सपेन्सिभ। तर अब कति सामानहरू चाहिँ ठिकैको पनि थियो, कतिहरू चाहिँ एक्सपेन्सिभ पनि थियो। अब हाम्रो लागि चाहिँ त्यति बेला अब एक्सपेन्सिभै भनौँ न। यहाँ चाहिँ हामी ड्राई फ्रुट्स अब कति फेमस भएको थियो कोलकाताको त्यो ड्राई फ्रुट्सको स्टलको योहरू तपाईँले त हेर्नै भएको थियो भिडियोहरू होइन। सो हामी पनि यहाँ चाहिँ ज्यादा लागेको थिएन, दुइटै कि दुईवटा जस्तो स्टल लागेको थियो होइन। अनि हामी हेर्दै थिएँ, अब हेर्दा हेर्दा अब त्यत्रो चाख्नु दिँदाखेरि त लाज पनि लाग्यो। म त चाखेको पनि थिइनँ, अब बहिनीले चाख्दै थियो, मैले चाहिँ अब त्यसकैबाट अलिअलि अब त्यति कुछ चाखेँ भने चाहिँ अब अलिअलि सामान पनि लिनु पऱ्यो। सो अलि देखाउँछु तपाईँलाई मैले के लिएँ भनेर। अनि यहाँनिर चाहिँ मैले अर्नामेन्ट्स ज्वेलरीको दोकानमा हेर्दैछु। मलाई चाहिँ एउटा रिङ पुरा मन परेको थियो, अनि मैले एउटा रिङ चाहिँ किनेँ। सो यो स्यान्डल पनि मलाई पुरा मन परेको थियो, एउटा स्यान्डल पनि हेरेँ, तर मैले स्यान्डल किनिनँ, त्यो स्यान्डल चाहिँ मैले पछि किनेँ, त्यो म भन्छु तपाईँलाई पछि। अन्त यहाँ कुर्ताको पिसहरू पनि हेर्दैछु होइन। अब भिड पनि थियो, अब लागिसकेको थियो, कतिवटा स्टल चाहिँ बसेको थिएन। अनि यहाँ मैले बहिनीलाई अब हेर्नु त सबै पऱ्यो, हामी हेर्नु त गएको, नकिने पनि घुम्नु त पाएँ, हेर्नु त पाएँ होइन। सो यति गर्दा गर्दा चाहिँ मेरो फोनको स्पेस एकदमै फुल भइसकेको थियो। सो मैले चाहिँ भनेँ भाइलाई भन्दा पनि ज्वाइँलाई भनेँ, मेरो भिडियो गरिदेऊ प्लिज भनेर। अनि यहाँ भाइलाई जिस्काइरहेको छ ज्वाइँले। सो उसले नै मेरो भिडियो गरिदियो। अनि बहिनीको लागि पनि भिडियोहरू अलिअलि क्लिपहरू यो गर्दै थियो, सुट गर्दै थियो र मेरो पनि गरिदियो। त्यसपछि चाहिँ हामी यहाँ ह्यान्डिक्राफ्टतिर पुगेँ। अनि यहाँ पुगेर चाहिँ अब बहिनीले सामानहरू के के हेर्दैछ, म त हेर्नु मात्रै। अब यसमा चाहिँ मैले अब त्यति इन्ट्रेस्ट मलाई लाग्दैन होइन, त्यति इन्ट्रेस्टेड छुइनँ अहिले चाहिँ फिलहाल। सो यहाँ चाहिँ दुबईको पर्फ्युम पनि आएको थियो, दुबईको पर्फ्युम हेर्दै थिएँ। अनि लिनु त लिइनँ, हेर्नु चाहिँ हेरेँ। र टेस्ट पनि अब टेस्टरहरू थियो, त्यो पनि गरिनँ, ट्राई पनि गरिनँ मैले होइन। त्यो सब जुन चाहिँमा मलाई इन्ट्रेस्ट छैन त्यसमा चाहिँ मलाई त्यति ट्राई गर्नु मन लाग्दैन। अनि त्यसपछि चाहिँ हामी खानापट्टि लागेँ। खानापट्टि लाग्दाखेरि चाहिँ भाइले मलाई, भाइले भन्दा पनि ज्वाइँले मलाई जिस्काइरहेको थियो होइन, दिपादी खाने, मलाई चाहिँ लाज लाग्छ होइन, यस्तो अब त्यस्तो दिँदै थियो, बोलाउँदै दिँदै थियो होइन। तर पनि मलाई अब मलाई चाहिँ यस्तो लाग्छ कि अब चाखेँ भने मैले केही किनौँ, एउटा भए पनि केही किनौँ जस्तो लाग्छ। सो म चाहिँ अब एकदमै प्रिपेयर भएर गएको थिइनँ, जतिको मेरोमा अब म जतिको प्रिपेयर थिएँ त्यति कुराहरू मात्रै मैले टेस्ट गर्दै थिएँ र यो गर्दै थिएँ होइन। सो यहाँ चाहिँ बक्लावापट्टि लागेँ, यहाँ प्योर हनीहरू पनि लागेको थियो, यो चाहिँ दुबईकै थियो, दुबईको चक्लेट्सहरू पनि थियो। सो मैले त किन्नु चाहिँ किन्नु किन ढाँटौँ होइन, किन्नु चाहिँ किनिनँ मैले, किनभने मलाई अब त्यस्तो इन्ट्रेस्ट लाग्दैन। निलेशले पहिला ल्याइदिएको थियो, मलाई त्यस्तो खास त अब लाग्दैन, चक्लेटपट्टि पनि त्यति इन्ट्रेस्ट छैन मलाई भनेर। सो हामी चाहिँ त्यति गरेर यहाँ निस्केँ। निस्किँदा निस्किँदा अब जति पनि सामान किनेँ अलिअलि त्यो देखाउँदैछु, अनि बहिनीले पनि देखाउँदैछ। त्यसपछि चाहिँ हामीले अलिअलि फोटोसुट गऱ्यौँ, रि गर्नु अरे हो, भएन भनेर चाहिँ उसले मलाई रि गर्नु लगायो फेरि।
सो हामी चाहिँ फेरि लिएर सामानहरू अलिअलि पाका पत्राहरू लिएर, पोका पत्राहरू लिएर निस्केँ। त्यसपछि चाहिँ मैले के किनेँ भन्दा चाहिँ मैले यो ड्राई फ्रुट्स किनेँ। यो ड्राई फ्रुट्स पनि मैले 200को किनेँ होइन। यो 200को किनेँ, त्यति ड्राई फ्रुट्सको 200 अरे। अनि त्यो यो रिङ चाहिँ मलाई पुरा मन परेको थियो, मैले यो रिङ किनेँ। यसको चाहिँ कलर ग्यारेन्टी थियो र यो सुज किनेँ मैले।